Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञानटी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यदि तपाईँ हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ भने डेफिनेटली यहाँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका रमाइला कुराकानीहरू र त्यसै गरी उहाँहरूले जीवनमा भोग्नुभएका समस्याहरू, त्यसै गरी उहाँका सङ्घर्षका कुराहरू र सफलताका कुराहरू पनि हामी सेयर गर्ने गर्छौँ कार्यक्रम चिया गफमा। र यसै क्रममा आज पनि एकजना स्पेसल गेस्टको साथमा म उपस्थित भइसकेको छु र आजको गेस्ट को हुनुहुन्छ म एकैछिनमा रिभिल गर्नेछु। अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि भर्खरै मात्र तपाईँहरूले प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञानटी प्रेजेन्ट्स चिया गफ म सुषमा लामाको साथमा हेरिरहनु भएको छ। एन्ड you know that हामी एभ्री सन्डे टु फ्राइडे आउने गर्छौँ र एभ्री ट्युजडे एन्ड वेनसडे भने तपाईँहरूले म सुषमा लामाको साथमा कार्यक्रम चिया गफ हेर्न सक्नुहुनेछ। वेल, आजको गेस्टको विषयमा भन्नुपर्दाखेरि 2022मा डान्सिङ स्टारको उहाँले विजेताको स्थान हासिल गर्नुभएको थियो र यस्तो साहसी लेडी हुनुहुन्छ कि जसले सानो उमेरमा पनि धेरै कामहरू गरिसक्नु भएको छ। तपाईँको म्युजिक भिडियो इन्डस्ट्रीमादेखि लिएर तपाईँको डान्सिङ च्याम्पियनसिपमा पनि उहाँले चाहिँ आफ्नो एउटा योग्यता देखाइसक्नु भएको छ। यति मात्र नभएर हाइएस्ट अल्टिट्युड यानि कि काला पत्थरमा गएर पनि उहाँले चाहिँ highest altitude choreographed dance on land पियरमा चाहिँ उहाँले आफ्नो गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भइसक्नु भएको छ र थुप्रै इभेन्टहरू पनि अर्गनाइज गर्नुहुन्छ, थुप्रै म्युजिक भिडियोहरू पनि खेलिसक्नु भएको छ र उहाँले 2024मा माउन्ट एभरेस्टको चाहिँ उहाँले भनौँ न समिट पनि गरिसक्नु भएको छ। That means हामी उहाँलाई माउन्ट एभरेस्ट समिटर पनि भन्न सक्छौँ र धेरै सफलताहरू हासिल गर्नुभएको छ र त्यो सफलताहरू हासिल गर्ने क्रममा उहाँले धेरै सङ्घर्षहरू पनि गर्नुभएको छ। त्यो कुराहरू पनि आज हामी खोल्ने प्रयास गर्नेछौँ। सो ढिलो नगरिकन हामी स्वागत गर्न चाहन्छौँ ज्ञानटी प्रेजेन्ट्स चिया गफमा माउन्टेनर, त्यसै गरी हाम्रो डान्सिङ स्टार 2022का विनर र त्यसै गरी मोडल पनि हुनुहुन्छ र यसै गरी सिएस इन्टरटेनमेन्ट नेपालका उहाँ चेयरपर्सन पनि हुनुहुन्छ छिरिङ शेर्पाज्यू। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ। छिरिङजी, स्वागत छ कार्यक्रममा।
Thank you.
Okay, हामी चिया गफमा छौँ, चिया पिउँदै गफ गरौँ है त।
हुन्छ।
चेयर्स। ओके, फर्स्टमा त कङ्ग्रेचुलेसन्स, भर्खर भर्खरै वैवाहिक जीवनमा बाँधिनु भएको छ
हजुर, धन्यवाद। Thank you.
है। छिरिङ त यस्तो हुँदो रहेछ कि मान्छेले झन् त्यो विवाह गरिसके पछाडि चाहिँ झन् बेसी मान्छेहरू चाहिँ खुल्दो रहेछ, चाहे केटा होस् चाहे केटी होस्, अझ बढी सुन्दर हुने, अझ बढी सुन्दर हुने भन्छ।
हजुर। हजुर। ओ हजुर।
कतिको सत्य लाग्यो छिरिङलाई आफू प्र्याक्टिकल्ली?
अब त्यस्तो अब हुन्छ नि, कस्तो अब फर्स्टमा कस्तो खालको क्वेसन है, अब आयो भन्दा अब कस्तो हुँदो रहेछ भने चाहिँ अब एउटा हस्बेन्ड हुन्छ नि, उहाँ एकदमै राम्रो मान्छे पार्टनर पायो भने चाहिँ भनिन्छ नि, अब राम्रो हातमा पऱ्यो भने रानी, नभए खरानी भनिन्छ नि, त्यस्तै नै अब म चाहिँ एउटा हुन्छ नि अब रानी जस्तै नै बाँचिरहेको छु, एकदमै खुसी छु। अनि आफ्टर म्यारिज झन् एकदमै आफूले आफूलाई अझै इम्प्रेस गर्न पाएको छु, खुसी छु।
त्यो यस्तो हुँदो रहेछ कि जस्तो सपोर्टिभ पार्टनर भयो, सपोर्टिभ मात्रै भन्दा पनि जस एउटा भनौँ न यो इन्डस्ट्रीलाई बुझेर तपाईँलाई हरेक कुरामा साथ दिने जस्तो हाम्रो धर्मजी हुनुहुन्छ नि, उहाँको कारणले गर्दाखेरि पनि अब कति अझ तपाईँलाई इन्डस्ट्रीमा चाहिँ अझ सहज भएको हो कि गाह्रो अप्ठ्यारोमा त्यस्तो फिल भएको छ?
हजुर। एकदमै होइन, अप्ठ्यारो, गाह्रो अप्ठ्यारोमा एकदमै सहज पनि भएको छ। अनि एकदमै कस्तो हुँदो रहेछ भने हामी जस्तो अलिकति प्रोग्रेसिभ वुमेनको लागि चाहिँ हुन्छ नि, एकदमै एउटा सपोर्टिभ पार्टनर भइदियो भने चाहिँ एकदमै प्लस पोइन्ट भन्दा धेरै प्लस हुने रहेछ क्या।
आहा आहा,
अब कतै हुन्छ नि, अब कतै कामहरू गर्दाखेरि पनि काहीँ केही कुराहरूमा एभ्रिथिङ होइन, इमोसनली अब सबै कुराहरूले हुन्छ नि सपोर्ट पाउने रहेछ, मोरल्ली होइन, कहिले कहिले फाइनेन्सियली पनि होइन, अब कहिले कहिले नसक्ने बेलामा त्यो भएको कारणले चाहिँ एकदमै धेरै नै सपोर्ट हुने रहेछ।
मोरल्ली होइन सबै। आहा आहा आहा।
हजुर।
जे होस् भने पछाडि धर्मजी पाएर धेरै खुसी हुनुहुन्छ।
हजुर, खुसी नै छु।
कसरी फेरि यस्तो के जस्तो छिरिङ चाहिँ यता एन्टरटेनिङको भयो होइन, इन्टरटेनमेन्ट सेक्टरको भयो, धर्मजी अब यस्ता पोलिटिक्सतिरको भयो, बिजनेसतिरको हुनुभयो, दुईजनाको कम्बिनेसन चाहिँ कसरी भयो, मतलब भेट कसरी भयो दुईजनाको?
हजुर। हजुर। भेट कसरी भयो भन्दाखेरि चाहिँ यस्तो हो, हामी चाहिँ पहिलादेखि नै लाइक अब साथी भनौँ न, नर्मल एउटा त्यस्तो मिल्ने, धेरै मिल्ने पनि होइन, अब त्यस्तो क्लोज पनि होइन, तर साथी एउटा अब हुन्छ नि 10-15 वर्ष अगाडिदेखिको एउटा हामी साथी थियौँ सानोदेखि नै भनौँ न।
अह अह अँ just normal friend, normal friend.
हजुर, नर्मल Friend नै थियौँ।
अह
तर म एज एन इभेन्ट अर्गनाइज गरिराख्ने मान्छे भएको कारणले चाहिँ उहाँ चाहिँ एउटा पोलिटिकल ब्याकग्राउन्डको भएको कारणले मलाई अब हुन्छ नि एउटा चिफ गेस्टहरू बोलाउँदाखेरि पनि उहाँको चाहिँ एउटा सपोर्ट एकदम मिलिरहेको थियो कि पहिलादेखि नै एज अ फ्रेन्ड हुँदाखेरि पनि।
अह ए ओके। अह अह अह
अनि त्यसरी नै अब भेटिराखेँ। अनि अब अहिले कहिले भयो भने अस्ति नै हाम्रो अक्टोबरमा बिहे भएको थियो।
अह
अनि त्यो पनि अब एक्कासी भयो कि अब उहाँले एक्कासी प्रपोज गरिदिनु भयो, एक्कासी नै सबै कुराहरू यति फास्ट भयो। अनि त्यो अहिले पनि बिलिभै लागिरहेको छैन क्या, स्टिल पनि हामी हो र जस्तो फिल हुन्छ कि। अब नर्मल साथी मैले कहिले पनि सोचेकै थिएन कि उहाँलाई लाइक एज एन हस्बेन्ड भनेर मैले त्यस्तो सोचेकै थिएन।
है,
एक्कासी त्यस्तो भएपछि अहिले पनि कस्तो बिलिभै लाग्दैन क्या कति कुराहरू।
सपना जस्तै लाग्छ सँगै यसो हेर्दाखेरि, ओहो यो मान्छे मेरो हस्बेन्ड हो भन्ने जस्तो लाग्छ कि
त्यस्तै लाग्छ। हो, कहिले हो त्यस्तो लाग्छ होइन, यस्तो हेर्छु अनि तर होइन,
बिलिभ गर्न गाह्रो हुन्छ।
बिलिभ गर्न चाहिँ कहिले कहिले यस्तै हुन्छ।
तर कहिलेकाहीँ यस्तो हुँदो रहेछ नि छिरिङ, जस्तो मान्छेले के भन्छ भने विवाह अगाडि एज अ फ्रेन्ड हुँदा या एज अ गर्लफ्रेन्ड हुँदाखेरि चाहिँ लाइक हुन्छ नि केटाहरू चाहिँ एकदमै सपोर्टिभ हुन्छ है, हरेक कुरा चाहिँ सपोर्ट गरे जस्तो देखाउने, तर आफ्टर म्यारिज चाहिँ होइन, ए तिमी किन हिँड्नु पऱ्यो, मैले कमाएर खुवाइहालेको छु नि होइन, तिम्रो कमाइले मेरो घर चल्ने होइन, होइन किन गर्नु पऱ्यो, तिमी घरै बस न, सबै कुरा म म्यानेज गरिदिइहाल्छु नि भन्ने खालको कति धेरै चाहिँ अब प्राय स्पेसली झन् हाम्रो मिडियामा काम गर्ने साथीहरूको चाहिँ त्यस्तो प्रब्लमहरू आएर कतिको छुटेको पनि छ होइन।
हजुर हजुर। हो।
त तपाईँको चाहिँ धर्मजीमा चाहिँ के कतिको डिफ्रेन्स पाउनु भएको छ बिफोर म्यारेज र आफ्टर म्यारेजमा? अझ बढी सपोर्टिभ हुनुभएको छ कि होइन अब त नगरे नि हुन्छ, तिमी घरै बस्न मै गरिहाल्छु नि भन्ने खालको आएको छ?
त्यस्तो छैन, उहाँ चाहिँ लाइक हुन्छ नि अब तपाईँले भन्नुभएको भन्दा पनि एकदमै कम्प्लिटली डिफ्रेन्ट पर्सन हुनुहुन्छ कि, एकदमै बुझ्ने त हुनुहुन्छ नै, तर अलिकति कस्तो उहाँ चाहिँ कस्तो खालको मान्छे भने चाहिँ अब मैले चाहिँ आफ्टर म्यारिज चाहिँ अब कस्तो सोचेको थिएँ भने अब म 25 इयर्सकोमै मैले चाहिँ यति धेरै अचिभमेन्ट गरिसकेँ कि अब मलाई पुग्यो होइन, अब म मिडिया सेक्टरमा पनि म लाग्दिनँ, अब म जस्ट एउटा राम्रो हुन्छ नि सबै कुराबाट हाउसवाइफ हुन्छ नि, अब सबै कुराबाट परिपक्व भइसकेँ, अब चाहिँ म एउटा हाउसवाइफ भएर राम्रोसँग घर चलाएर बस्छु भनेर मैले चाहिँ भनेको थिएँ कि।
आहा अह अह हाउसवाइफ। अँ
अनि त्यसपछि अब आफ्टर म्यारेज पनि मैले अनि 2-3 महिना केही काम नगरिकन मस्त बसिरहेको थिएँ कि घरमा आनन्दले नै बसिरहेको थिएँ।
अँ अँ
अनि उहाँलाई चाहिँ कस्तो फिल भएछ कि अब मैले गरेर स्टप भएँ कि होइन, अब यत्रो हिँडिराख्ने मान्छे, यत्रो प्रोग्रेसिभ, कहाँ कहाँ के के गर्ने मान्छे अहिले मैले गरेर बिहे गरेर थपक्क थन्किएको जस्तो उहाँलाई त्यो महसुस भएछ कि।
अँ
अनि उहाँले नै मलाई कतिचोटि इन्करेज गर्नुभयो कि तिमी यसरी नबस होइन, मान्छेले चाहिँ हेर्दाखेरि त अब तिमीलाई तिम्रो आफ्नो त हुन्छ नि इच्छाले बसिरहेछ, तर मान्छेले हेर्दाखेरि चाहिँ अब हस्बेन्डले गरेर यसरी दबाएर राखेछ यस्तो यस्तो भन्ने सोच हुन्छ, त्यो भएको कारणले तिमी त्यस्तो नगर, तिमीलाई खुल्ला हुन्छ नि छोडेको छ, तिमी जे मन लाग्छ गर न, तिमी आफू अगाडि बढ, तिमीलाई के सपोर्ट चाहिन्छ म गर्छु, अगाडि बढ भन्नुहुन्छ कि।
ए धर्मले चाहिँ अँ अँ अँ
अनि लाइक अलिकति कस्तो हुन्छ नि यस्तो पनि हुन्छ र मान्छे जस्तो फिल हुने कि। म चाहिँ झन् पुरा अब म सबै कुरा क्विट गरेर आनन्दले म हाउसवाइफ, राम्रो एउटा हाउसवाइफ भएर बस्छु भन्दा पनि होइन तिमी त अझै धेरै गर्नुपर्छ, तिमी भर्खरको त छौ होइन, अझै योभन्दा त धेरै कुराहरू अचिभ गर्नुपर्ने छ लाइफमा भनेर उहाँले त्यसरी इन्करेज गर्नुहुन्छ कि मलाई।
अह
अनि त्यो
त्यसले गर्दा नि तपाईँलाई यतिकै बस्नु चाहिँ मन लाग्दैन अनि
यतिकै बस्नु पनि मन लाग्दैन। अनि त्यसपछि चाहिँ म अनि फेरि अझै तातिन्छु अनि अब कामतिर त्यसरी लागि भइरहेको छ अहिले चाहिँ।
तात्तिन्छु भनेपछि अहिले फ्यामिली प्लानिङ चाहिँ गर्नुभएको छैन?
हजुर, अहिले चाहिँ त्यस्तो सोचेको छैन, अब let's see अब के हुन्छ है। हजुर।
जस्तो अब मलाई त कस्तो रहर थियो कि धर्मजी र तपाईँहरू दुईजनालाई चट्ट होइन आफ्टर म्यारेज चाहिँ दुईजनालाई राखेर गफ गर्छु भनेको, तर अब उहाँको कार्यव्यस्तताले गर्दा मेबी होपफुल्ली इन फ्युचर हामी दुईजनालाई फेरि लिएर आउने प्रयास गर्नेछ हाम्रो सोमा होइन।
हजुर। हुन्छ, स्योर। हजुर।
सो दुइटैको भर्सन सुन्न पाइन्छ नि त होइन।
हो।
अब छिरिङ आफू पनि अलिक इन्ट्रोभर्ट टाइपको हुनुहुन्छ नि त होइन, अनि धर्मजी पनि मैले देखेसम्म मैले बुझेसम्म चाहिँ अलिक कम बोल्ने खालकै हुनुहुन्छ होइन। दुइटा कम बोल्ने कम बोल्ने हुँदाखेरि कन्भर्सेसन चाहिँ कसले स्टार्ट गर्नुहुन्छ अनि?
होइन, दुईजनामा चाहिँ अब को बढी बोल्ने भन्ने हुन्छ नि त, अब त्यो त्यसमा चाहिँ म अलिकति बेसी बोल्छु क्या कहिले कहिले।
ए ए त्यस्तो नि हुन्छ। अँ ओके।
त्यो इन्ट्रोभर्ट चाहिँ अब हुन्छ नि, अब त्यो काम बाहेक अरू कुरा चाहिँ फेरि त्यस्तो आउँदैन क्या, अलिकति हुन्छ नि।
अँ
अब इन्ट्रोभर्ट पनि कस्तो खालको इन्ट्रोभर्ट भन्ने भन्ने कि अब लाइक हुन्छ नि अब मान्छेहरूसँग इन्टरेक्ट गर्न नि सक्छु, सबै कुरा छ, तर त्यो पुरा खुलिएर त्यो जो पाइसँग चाहिँ त्यस्तो गर्न चाहिँ सकिँदैन।
धेरै गर्न सकिन्न। अह अह
अनि उहाँ चाहिँ कस्तो हुनुहुन्छ फेरि, उहाँ चाहिँ अरूहरूसँग मजाले बोल्नुहुन्छ क्या। उहाँ पनि बाहिर अब त्यत्रो पोलिटिकल ब्याकग्राउन्डको मान्छे, अब भएभरको समाजको सबै कुराहरूको उहाँले जिम्मेवारी लिनुभएको छ नि त, भयो सबैसँग मजाले बोल्नुहुन्छ, तर फेरि मेरो अगाडि चाहिँ एकदम कम त्यसो बोल्नुहुन्छ क्या।
अँ
अनि अलिक हुन्छ नि अब कुराहरू स्टार्टिङ गर्दाखेरि चाहिँ मैले नै अगाडि नै अप्रोच गर्नुपर्छ, बोल्नुपर्छ।
अँ। ए भनेपछि यो कम बोल्ने कम बोल्नेको बिचमा कम्पिटिसन चाहिँ हुँदो रहेछ कि को को चाहिँ बढी बोल्ने भनेर।
अँ हो, को चाहिँ बढी त्यही हो।
भेरी इन्ट्रेस्टिङ है, दुईजनाको यो गफ चाहिँ साह्रै इन्ट्रेस्टिङ।
हजुर, हो, हजुर,
अनि मैले चाहिँ कस्तो लाग्छ भन्दाखेरि छिरिङले अब सानो एजमा नै होइन, तपाईँले अब संसारकै सबैभन्दा अग्लो शिखर सगरमाथालाई पनि चुम्ने त्यो एउटा चाहिँ मौका पाउनुभयो होइन।
हजुर,
सगरमाथा चढ्ने भन्ने कुरा दिमागमा चाहिँ कसरी आयो? हुन त अब शेर्पाको छोरी त्यो त थियो होला, तर म यही एजमा चाहिँ चढ्छु भन्ने खालको त्यो पहिल्यैदेखि प्लान थियो कि पछि नै अलिक त्यस्तै माहौल बनेर मात्रै तपाईँले त्यो डिसाइड गर्नुभएको?
हजुर। यस्तो थियो प्लानिङ चाहिँ, अब सानोदेखि नै एउटा शेर्पा भनेपछि एउटा चढ्छु भन्ने चाहिँ थियो, तर चढ्छु नै भन्ने चाहिँ थिएन कि लाइक, किनकि म अब समथिङ डिफ्रेन्ट हुन्छ नि, अब कलाकारिता क्षेत्रमा नै लाग्छु, अरू अब हिमाल चढ्ने यता बिजनेस फिल्डमा त हामी छँदैछौँ शेर्पाहरू, तर म केही फरकै गर्छु भनेर हिँडिरहेको थिएँ नि त।
अह आहा आहा आहा
तर जहाँ जाँदा पनि एभ्री वान्स के, अब म कतै बाहिरतिर जाँदाखेरि नि शेर्पा तपाईँले हिमाल चढिसक्यो, कतिवटा हिमाल चढ्नुभयो, कुन कुन हिमाल चढ, जसले पनि सोध्ने क्वेसनै त्यही हो।
ला ओके
अनि कस्तो लाग्ने कि के चाहिँ रहेछ त होइन, अब त्यो हिमाल चढेर चाहिँ के चाहिँ हुने रहेछ त, जसले पनि त्यही मात्रै सोध्छ, जसले पनि त्यही मात्रै सोध्छ।
अह
एकचोटि चाहिँ त्यो चढेर हेर्नु पऱ्यो कस्तो हुँदो रहेछ। अनि मान्छेको त्यो मान्छेले जसले क्वेसन गर्दाखेरि पनि अँ मैले त हिमाल चढेको छु, माउन्ट एभरेस्ट चढेको छु भनेर एउटा ट्याग पनि एन्सर दिन पनि पाइयो।
आन्सर दिन पाइयो नि। अह
अनि त्यसको लागि पनि मैले चढेँ जस्तो पनि लाग्छ कि कहिले कहिले चाहिँ।
अह त्यो कस्तो मोमेन्ट थियो? जस्तो मान्छेले त भन्छ नि अब त्यो सगरमाथाको उचाइमा पुग्नको लागि मान्छेले कतिले त ज्यानै पनि माया मारेका छन् होइन।
हजुर,
तपाईँ लक्किली त्यहाँ पुगेर त्यो एउटा चाहिँ भनौँ न फिल गरेर फर्किनु कस्तो महसुस भयो क्या?
हजुर, हजुर,
जो फर्स्ट मोमेन्ट हुन्छ नि जब टक्क टच गरियो नि सगरमाथालाई टच गर्दाखेरि चाहिँ कस्तो चाहिँ मनमा के कुरा चाहिँ आएको थियो त्यतिखेर चाहिँ?
हजुर, हजुर। यस्तो हो अब होइन, टु बी अनेस्टली हुन्छ नि, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ त्यहाँ पुगेर चाहिँ लाइक त्यो के पनि फिल भएन क्या, कसरी चाहिँ तल झरौँ मात्रै भयो क्या। अब कस्तो होइन, रातभरि एक कोरो त्यो निहुरेर हिँडिरहेको छ होइन, त्यो बाटो त्यस्तो देख्दैन नि त राति त।
अह
बिहान अब बिहान पुगेको छ छर्ल्याङ्गै सबै कुरा देखेको छ, तल कस्तो छ नि त त्यो।
अह
अब जहिले पनि झर्दाखेरि मान्छे बित्ने हो क्या चढ्दा भन्दा पनि।
ए ओके ओके।
अनि
झर्दा चाहिँ किन त्यस्तो हुने रहेछ?
झर्दा चाहिँ कस्तो हुँदो रहेछ भने अब चढ्दाखेरि चाहिँ हामी त्यो झुमर भन्ने यो लाइक त्यो एउटा डिभाइस हुन्छ, त्यो प्रयोग गर्दै गर्दै जाँदाखेरि चाहिँ लडे पनि त्यसले सेभ गर्ने हुन्छ क्या।
ओ ओके ओके।
तर झर्दाखेरि चाहिँ हामीले एउटा आफ्नै हुन्छ नि हातले नै एउटा रोपले एउटा क्याराबिनरले नर्मली त्यसरी झर्ने हो क्या। अनि झऱ्यो भने त झऱ्यो झऱ्यो क्या, अनि तल झर्दाखेरि अब त्यही माथि यत्तिकै छ।
ए
अनि त्यो भएपछि त त्यो हिलारी स्टेप यति सानो फेजबाट हिँड्नुपर्ने हुन्छ है। त्यहाँ पुग्ने बित्तिकै कस्तो फिल भने अब कसरी चाहिँ झर्ने होला, म कसरी झर्ने होला, त्यो मात्रै सोच आएको कि। त्यो मान्छेले भन्छ नि त्यहाँ पुगेपछि ओ यस्तो फिल भयो यस्तो फिल भयो, त्यो मलाई चाहिँ पर्सनल्ली त्यो फिल भएन क्या।
अँ
त्यहाँ केही त छैन, अब माथिबाट हेर्दाखेरि हो हामीले जस्तो प्लेन चढ्दाखेरि हामी जस्तो देख्छौँ नि त्यो एउटा सिनारियोज, त्यो अब प्लेनभित्रबाट बस्नु र त्यहाँ प्रत्यक्ष रूपमा देख्नु त्यो अलिक फरक हुन्छ।
ठ्याक्कै त्यही,
त्यही एउटा महसुस गर्ने चाहिँ मौका पाइन्छ, तर त्यहाँ चाहिँ एउटा स्ट्रेस हुन्छ कि अब कसरी झर्ने भन्ने मात्रै हुन्छ कि, कसरी बचाउने, त्यो ज्यानको माया लाग्ने रहेछ कि त्यहाँ गएर त्यस्तो।
ज्यान कसरी बचाउने भन्ने है। अँ है। अनि जस्तो त्यहाँतिर त जाँदाखेरि नि त होइन छिरिङ, अब कति त लासहरू पनि त अब त्यो हिउँमै त्यत्तिकै देखिरहेको हुन्छ नि त।
हजुर, हजुर,
सो तपाईँ जाने बेलामा चाहिँ त्यसरी लासहरू चाहिँ तपाईँले प्रत्यक्ष देख्नुभयो कि भएन?
त्यो त बाटै पछि हुन्छ क्या, त्यो त के भन्ने अब जुन हिलारी स्टेप भन्ने छ अहिले त्यो जुन युट्युबमा पनि मान्छेहरूले प्रशस्तै राखेको छ, त्यहाँ चाहिँ कस्तो छ भने त्यो एउटा लासलाई टाँगेर राखेको छ क्या, त्यो एकजना अब फरेनर्सकै होला त्यो लास, अनि त्यो टाँगेर राखेको छ।
अह
अब त्यसकै टाउको माथिबाट चढेर जानुपर्छ क्या, त्यसको टाउकोमा टेकेरै जानुपर्छ क्या।
लासलाई किन किन राखेको त्यसरी?
अब त्यो यस्तो हुँदो रहेछ, त्यो कोही कोहीको त बडी खोजेर पनि पाउँदैन नि त, रेस्क्यु गर्नु परिहाल्यो भने होइन। तर उहाँको बडी त अब त्यो देखिने ठाउँमा थियो नि त, त्यो भएको कारणले चाहिँ अब तलतिर अब फाल्ने भन्दा त्यो फेरि जहाँ पायो त्यो बडी यस्ता उता युज गर्नु पनि मिल्दैन रहेछ क्या, सार्ने झार्ने।
अह अह
अनि त्यो जहाँ छ त्यहीँनिर नै उसलाई त्यो टाँगेर राखिदिएको छ क्या। अनि अहिलेसम्म निकालेको छैन।
अहिलेसम्म निकालेको छैन?
अब उसलाई उसको एउटा रेस्क्यु अपरेसन केही भयो भने चाहिँ उसलाई अब निकाल्ला, तर त्यो ठाउँबाट त्यो लास तल झार्ने भनेको त्यो चाहिँ इम्पोसिबल नै छ है।
अलिक गाह्रो नै छ एकदमै एकदमै। कस्तो ठाउँमा छ क्या, त्यस्तो भिरालो ठाउँमा अनि टाँगेर राखेको छ। अनि त्यो
टाङ्न चाहिँ कसरी सक्यो त? त्यही माउन्टेनरहरूले राखिदिनु भएको?
माउन्टेनरहरूले नै अब उसको लास भेटाएको छ नि त, अब कसैले रेस्क्यु, उसको फ्यामिलीहरू रेस्क्यु गर्न चाहिहाल्यो भने चाहिँ बडी खोज्दा पनि नपाउने ठाउँमा उसको त बडी छ नि त भनेर त्यो बडी चाहिँ देखियोस् भनेर मान्छेहरूले चाहिँ राखिदिएको हो कि।
ए, देखियोस् भनेर।
अनि त्यो लासको माथिबाट टेकेर जानुपर्छ, बाटै पछि कति छ कि अब त्यस्तो डर लाग्छ है अब अहिले सम्झिँदाखेरि पनि।
त्यही लास्टको माथि टेकेर हिँड्नुपर्ने?
तर के अब के भन्ने, अब जानै पर्यो है अब।
जस्तो अब त्यो लागेन, ओहो किन चाहिँ मैले यो डिसाइड गरेछु जस्तो लाग्यो कि लागेन जब जताततै?
त्यो त कतिचोटि फिल भयो नि मलाई त्यहाँनिर, लाइक अब क्याम्प 2 माथि क्याम्प 3 क्रस भएपछि चाहिँ कतिचोटि क्या म किन आयो होला, किन आएको किन आएको, कस्तो क्या त्यो हुन्छ नि। अब म गर्छु भन्दा पनि त्यहाँ आएर चाहिँ त्यो सबै कुराहरूको त्यो देखेर, अक्सिजन लेभल नपुग्दाखेरिको त्यो दुःख देखेर चाहिँ म चाहिँ किन चाहिँ आएको होला भनेर के त्यो कतिचोटि आफूलाई रिग्रेट फिल भएको कि अब मसँग अथाह पैसा भएको भए हुन्छ नि, मलाई नि मजाले धेरै स्पोन्सर्स भएको भए चाहिँ म त यहीँबाट फर्किन्थेँ जस्तो फिल भएको क्या मलाई।
है है, कति कति जति खर्च हुँदो रहेछ छिरिङ त्यहाँ जानलाई?
खर्च यस्तो हुन्छ अब हेरी हेरी हुन्छ त्यो, अब क्लाइन्ट अनुसार, अब गाइड पनि कस्तो खालको गाइड राख्ने, कम्पनी कस्तो खालको कम्पनी छ त्यो हेरी हेरी हुन्छ।
अह अह अह, मिनिमम हुन्छ नि यति जति चाहिँ चाहिने, मिनिमममै त्यति?
अनि मिनिमम अब 45 लाक्स जस्तोमा चाहिँ। हजुर हजुर, त्यो चाहिँ अब गियरहरू लुगाहरूदेखि सब थोक गर्नुपर्ने हुन्छ, अब कम्पनीलाई दिनु पऱ्यो, अब गाइडलाई दिनु पऱ्यो, त्यो भएको कारणले मिनिमम चाहिँ त्यति चाहिँ खर्च हुन्छ।
ए हे हे। अह, जस्तो अब जति टिम जानुभएको थियो माउन्टेनमा होइन, माउन्ट एभरेस्ट चढ्नको लागि सबै नै सकुशलै फर्किन सफल हुनुभएको थियो?
हजुर। होइन, यस्तो भयो हाम्रो त्यो सिजनको चाहिँ अब सबभन्दा धेरै लाइक हुन्छ नि मान्छे खस्नु भएको नै हाम्रो कम्पनीबाट रहेछ क्या त्यो चाहिँ।
अँ,
खासमा अब हाम्रो चाहिँ अल टोटलमा हामी नेपाली चाहिँ जम्मा 5 जना मात्रै थियौँ। हाम्रो पूर्णिमा श्रेष्ठ दिदी पनि हुनुहुन्थ्यो हामीसँगै, अनि हामी 5जना थियौँ।
अह,
हामी 5जना नेपाली चाहिँ केही पनि भएन, हामी सकुशलै सबै फर्किन सफल भयौँ।
फर्किन सफल भयो।
तर एकजना अब भाइ हुनुहुन्थ्यो, त्यो गाइड भाइ, अनि त्यसपछि उहाँको लाइक क्लाइन्ट, उहाँ पनि त्यहाँ हुन्छ नि ठ्याक्क त्यो समिटको छेउबाट नै त्यो हिउँ भाँसिएछ क्या।
उहुँ, उहुँ,
अनि त्यो भएपछि उहाँहरू ठ्याक्क चाइना साइडपट्टि खस्नुभयो।
अह
अनि जति पनि त्यहाँ चाहिँ यस्तो मेन्टली यति स्ट्रङ हुनुपर्छ क्या त्यो ठाउँमा, अब त्यो लक एउटा मात्रै नभयो भने पनि अब सबैले अब त्यो लकलाई सेफ्टी लक लगाएर बसेको मान्छे चाहिँ तान्न नै मिल्छ झरे पनि। अब उहाँहरू चाहिँ झऱ्यो, त्यो सेफ्टी लक लगाएको छैन रहेछ, उहाँहरू चाहिँ सिधै झर्नु भयो क्या तलतिर।
अह। अनि कसरी सेफ्टी लक बिना नै उहाँहरू चाहिँ हिँड्नुभयो त फेरि?
होइन होइन, हिँड्दाखेरि अब ठाउँ ठाउँमा त्यो गाँसेको हुन्छ नि त, गाँसेको ठाउँमा त सेफ्टी लक चेन्ज गर्दै गर्दै जानुपर्छ।
ए ह ह ह ह।
अनि ठ्याक्कै त्यो चेन्ज गर्ने टाइममा पऱ्यो होला, अनि उहाँहरू खस्नुभयो क्या। उहाँको लाइक रोमा त टन्नै थियो, तर जति पनि खस्यो अरूहरूले तान्न सफल भयो, तर उनीहरूलाई चाहिँ दुईजना त्यसरी खस्यो। त्यसपछि मङ्गोलियनको टिमहरू पनि हुनुहुन्थ्यो 3जना, अनि उहाँहरू चाहिँ कस्तो भने अब विदाउट गाइड भनेर चढ्ने भनेर त्यसरी जानुभयो क्या।
उहुँ,
अनि त्यसरी अब त्यो त रिक्स हो नि त, ठुलो रिक्सको कुरा हो।
अँ,
अब त्यो कहिले नगएको रुट, कहिले नदेखेको बाटोलाई अब त्यसरी उहाँहरूले त्यो कन्फिडेन्टको साथ जानुभयो।
अह
अनि त्यो भएपछि चाहिँ एकजना चाहिँ रातारात फर्किनु भएछ क्या, हुन्छ नि उहाँको चाहिँ स्नो ब्लाइन्ड जस्तो त्यो प्रब्लम भएर फर्किनु भएछ।
अह
अनि दुईजना चाहिँ अब बाटै थाहा नभएर होइन हामी जसरी पनि आजै राति समिट गर्छु भनेर हिँडिदिनु भएछ क्या।
अह
अब उहाँलाई अब बाटोमा हिँड्दा हिँड्दा न अक्सिजन पुगेन कि, अब अक्सिजन भनेको जम्मा 4 घन्टा 3 घन्टा त्यस्तो मात्रै टिक्ने हो नि त।
अह
अब त्यत्रो रात हिँड्नुपर्छ बिना गाइड बिना अक्सिजन त्यसरी हिँडेपछि त अनि हो नि हो त्यो चाहिँ उहाँहरूकै केयरलेस पनि हो नि त।
बिना गाइड त्यसरी हिँड्दा त अब कसरी, नर्मल बाटोमा हिँड्दा त मान्छे हराउँछ नयाँ ठाउँमा, अनि हिमाल चढ्नु अनि बिना गाइड जाने है।
अनि दुईवटा मङ्गोलियन अनि त्यसपछि एकजना इन्डियन हुनुहुन्थ्यो कि, त्यो इन्डियन दाइ फेरि एकदमै राम्रो थियो, लाइक हुन्छ नि मलाई पनि एभ्री म कतै गाह्रो भइरहेको बेलामा नि कुछ नहीं बच्चा चलो चलो भनेर एकदमै कति माया गर्ने खालको कि।
अँ, अह।
उहाँ चाहिँ साइक्लिस्ट हुनुहुन्छ, उहाँ पनि बित्नुभयो, उहाँ चाहिँ साइक्लिस्ट हुनुहुन्थ्यो।
उहाँ पनि बित्नु भएको? ओहो।
अनि उहाँ पनि समिटमा हामी सँगै गएको थियौँ, क्याम्प 4बाट माथि सँगै गएको थियौँ, तर राति मैले ठ्याक्क बाटोमा भेटेको थिएँ कि उहाँलाई एकदम गाह्रो भइरहेको थियो।
उहुँ,
अनि हुन्छ नि उहाँले चाहिँ मैले भनेको थिएँ कि उहाँ अब त्यहाँनिर चाहिँ मैले हुन्छ नि आप नहीं चलेंगे भनेर उहाँले के भने आप चलो आगे चलो मैं आऊँगा भनेर भन्नुभयो। त्यहाँबाट चाहिँ उहाँको चाहिँ एकदमै त्यो कस्तो कन्डिसन भइदिएछ कि उहाँलाई अब अलिकति अल्टिट्युड सिकनेस पनि भयो होला। अनि उहाँहरूको हात खुट्टाहरू चाहिँ एक्कासी त्यो हुन्छ नि अब हिमालको कहिलेकाहीँ देउताहरू पनि लाग्छ नि त, त्यो भएपछि उहाँहरूको त्यो हात खुट्टाहरू पनि एक्कासी फर्किएछ क्या सबै हात खुट्टाहरू।
उहुँ। नम भयो? ए
अनि उहाँ त त्यस्तो क्रिटिकल कन्डिसनमा भएर उहाँलाई चाहिँ अब त्यही राति नै नगर्नु भन्दाखेरि बाहिर हुन्छ नि त क्याम्प 4मा राख्दाखेरि पनि उहाँले चाहिँ होइन म चढ्छु भनेर जबरजस्ती गर्नुभएछ। अनि त्यो भएको कारण झन् उहाँको एकदमै सिचुएसन झन् क्रिटिकल भयो।
ए
अनि चान्सै छैन।
भएपछि अब त्यो चान्स छैन, अब तुरुन्तै ल्याइहाल्ने।
अनि तुरुन्तै तल ल्याउन पनि मिल्दैन क्या उहाँलाई। फेरि अब क्याम्प 4मा गएपछि डाइरेक्ट हेली क्याम्प 4मा पनि जाँदैन, सकेसम्म क्याम्प 2सम्म मात्रै जान्छ क्या हेली भनेको।
थत्तेरिका। अँ
अनि भनेपछि उहाँलाई क्याम्प 4बाट फेरि क्याम्प 3सम्म बोकेर फेरि 3बाट 2मा ल्याएर अनि बल्ल रेस्क्यु गरेर यता हुन्छ नि ह्याम्समा लिएर आउनु भएको रहेछ।
ए टुमा हेलीबाट।
तर उहाँ धेरै बाँच्नु भएन क्या, आइसियुमा चाहिँ राखेर अनि उहाँ बित्नुभयो। अनि पछि उहाँकै इन्डियन एम्बेसीले त्यसरी लानु भएको रहेछ क्या।
My God,
total 5जना हामीले त्यतिखेर घुमायौँ भनौँ न, अब सँगै हिँडेको साथीहरू।
गुमाउनु भयो। तर त्यस्तो हुँदाखेरि चाहिँ अब एक किसिमको एङ्जाइटी, एक किसिमको डर त भइहाल्छ नि होइन लाइफमा?
ओ पाइलै पछि मत छ अनि कस्तो डर हुन्छ भन्नु न। म अहिले त्यो हिमाल चढ्नुभन्दा अगाडि म कस्तो थिएँ भने स्ट्रङ हुन्छ नि, आफूले आफूलाई म जस्तो बलियो कोही छैन हुन्छ नि।
अँ अँ
मलाई आफूले आफूलाई एकदमै घमण्ड लाग्थ्यो कि म एकदमै स्ट्रङ छु, बलियो छु भन्ने टाइपको। तर त्यहाँ गएर चाहिँ मेरो घमण्ड चाहिँ चकनाचुर नै भयो क्या हुन्छ नि।
अहिले
मैले सोचे जस्तो म त्यस्तो स्ट्रङ छैन रहेछ, म त्यस्तो पावरफुल छैन रहेछ होइन त्यो ठाउँमा चाहिँ भनेर मलाई आफूले आफूलाई चाहिँ जुन हिमालले चाहिँ एउटा सबक चाहिँ त्यो सिकायो भनौँ न।
अँ सिकायो। अँ
अब त्यस्तो आफूले आफूलाई जति नै स्ट्रङ्गेस्ट, आफूले आफूलाई एकदमै पावरफुल सोचे पनि त्यो ठाउँमा चाहिँ जस्तै मान्छे पनि हार खाने रहेछ क्या।
भनेपछि त्यो लेसन चाहिँ सिक्नुभयो।
अनि हजुर त्यो लेसन सिक्यो।
अलराइट,
त्यही हो, अब एन्जाइटी बोकेर आएँ होइन, हजुर त्यही भयो।
ठिक छ, एङ्जाइटी बोकेर। ओके छिरिङ, हामी यो कुरालाई कन्टिन्युटी गर्नेछौँ।
हजुर
अहिलेको लागि पनि हामी छोटो ब्रेक लिन्छौँ है त।
हस्,
वेल दर्शक पनि, अहिलेको लागि भने ज्ञान टी प्रेजेन्ट्स चिया गफमा एकदमै इन्ट्रेस्टिङ गफ भइरहेको छ हाम्रो छिरिङ शेर्पाज्यूसँग। हामी कुरालाई कन्टिन्युटी नै गर्नेछौँ। अहिलेको लागि हामी लिन चाहन्छौँ short commercial break. Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short commercial break. यदि भर्खरै मात्र तपाईँहरूले प्राइम टेलिभिजन हेर्दै हुनुहुन्छ भने ज्ञान टी प्रेजेन्ट्स चिया गफमा सुषमा लामाको साथमा हेरिरहनु भएको छ र आज हामीसँग एकदमै इन्ट्रेस्टिङ गफ गर्नुको लागि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, माउन्टेनर पनि हुनुहुन्छ र सँगसँगै उहाँ चाहिँ गिनिज वर्ल्ड रेकर्ड होल्डर पनि हुनुहुन्छ र सिएस इन्टरटेनमेन्ट नेपाल जुन हाम्रो डान्स स्टुडियो पनि छ र थुप्रै इभेन्टहरू पनि उहाँले अर्गनाइज गर्नुहुन्छ, त्यसको चेयरपर्सन पनि हुनुहुन्छ छिरिङ शेर्पाज्यू। आउनुहोस्, उहाँसँगको कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you.
भनेपछि हिमालले धेरै ठुलो पाठ सिकायो कि हुन्छ नि, अब सगरमाथाले अब जतिसुकै पावरफुल भने पनि प्रकृतिको अगाडि चाहिँ हाम्रो केही लाग्ने होइन रहेछ।
हजुर हो केही लाग्दैन। हजुर
अलराइट, हिमालको त एकदमै राम्रो एक्सपिरियन्स पनि सुनाउनु भयो होइन, मतलब कति ब्याड एक्सपिरियन्स पनि भएछ तपाईँको।
हजुर
अब त्यो कुरालाई चाहिँ ओभरकम गर्नुपर्छ, फेरि सधैँभरि त्यही कुरा मात्रै राखेर बस्नु भएन होइन।
हजुर हो हजुर
अब कुरा गरौँ यता चलचित्र, यता म्युजिक भिडियोहरूको कुरा गरौँ। अब शेर्पा समुदायको छोरी होइन, प्रायः अघि तपाईँले भन्नुभयो शेर्पा कम्युनिटीमा कि बिजनेसतिर गइरहेको हुन्छ कि माउन्टेनिङतिर गइरहेको हुन्छ, तर म चाहिँ फरक गर्न चाहने मान्छे हो भन्नुभयो।
हजुर हजुर हजुर
यता डान्सिङ स्टार 2022 तपाईँले जित्नुभयो, त्यहाँ पनि कति धेरै कन्ट्रोभर्सी भयो होइन।
हजुर हो
छिरिङ शेर्पा भन्ने बित्तिकै मैले देखेसम्म बुझेसम्म चाहिँ so many things happened with you के।
हजुर
जस्तो अब कार्साङ मुभी आएको थियो होइन, मैले इन्टरभ्यू गर्ने बेलामा last time I'm going to do movie Karsang and I'm very excited भन्नुभएको थियो।
ए हजुर हजुर हजुर
फेरि त्यहाँबाट पनि तपाईँको धेरै कुराहरू भयो, हामीले देख्नै पाएन चलचित्रमा।
हजुर
भएको चाहिँ के थियो तपाईँको त्यतिखेर? कार्साङ चलचित्रमा हामीले छिरिङ शेर्पालाई किन देख्न पाएनौँ?
हजुर कस्तो भयो भने अब फर्स्टमा त अब लाइक हुन्छ नि हाम्रो डिरेक्टर यम शेर्पा दाईसँग चाहिँ फर्स्टमा एग्रिमेन्ट सबै कुरा भइसकेको थियो, अब म चाहिँ यस्तो रोलमा यस्तो यस्तो भनेर।
आहा, ओके, त्यही त दयाङको अपोजिटमा आउने रे भनेर हामीले नै कति न्युजहरू पनि बनायो।
तर हजुर हो न्युजहरू हजुर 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 त्यसो भइरहेको थियो।
अह
तर एक्कासी कस्तो भइरहेछ भने अब एभ्रिथिङ के फेरि लाइक अब स्क्रिप्टमा पनि बस्यो, अब वर्कसपहरू पनि भयो, अब लाइक त्यो जुन हुन्छ नि के अरे फिल्म शुभारम्भ भनौँ न, त्यो मुहुर्त शुभ मुहुर्त त्यो पनि भयो, सबै कुरामा म थिएँ, इन्क्लुड थिएँ।
अह शुभ मुहुर्त
तर लास्टमा सुटमा जाने बेलामा रातारात स्क्रिप्ट चेन्ज, क्यारेक्टर नै चेन्ज, मेरो भनौँ क्यारेक्टर चेन्ज भन्दा पनि क्यारेक्टर नै छैन, म नै गायब, मुभीबाट म नै गायब, क्यारेक्टर नै हरायो, गायब होइन।
ल। अह त्यही त मैले पनि त्यही सुने, क्यारेक्टरै हरायो।
त्यो भएपछि त अब कस्तो नराम्रो फिल हुन्छ नि त।
अह
अनि कस्तो भने पुरै गायब होइन, टोटल्ली गायब, म छँदै छैन त्यसमा।
अह
अनि के भन्नुहुन्छ भने अब बहिनी खेल्ने भए तिमीलाई रिप्लेस गरेर एउटा कस्तो रोलमा छ भने बुद्धि दाईको अपोजिटको रोलमा छ, तिमीलाई थोरै रोल छ त्यसमा खेल्नु भन्नुभयो होइन।
अह
अब म त कस्तो सक्ड भएँ क्या। फर्स्टमाको जुन फर्स्टको स्टोरी थियो नि त्यसमा चाहिँ अब हो मेन अब त्यसमै हुनुहुन्थ्यो।
जुन मेन क्यारेक्टरै तपाईँ हुनुहुन्थ्यो।
अब त्यसमा चाहिँ कस्तो थियो भने बुद्धि दाई चाहिँ मेरो बाबाको रोलमा हुनुहुन्थ्यो होइन, बाबाको रोलमा थियो।
अह
अनि अहिले आएर लास्टमा सब कुरा एभ्रिथिङ भइसक्यो, लास्टमा जाने बेलामा चाहिँ तिमी बुद्धि दाईको बुढीको रोलमा खेल्नु, ल यस्तो लाइक के भए हो जस्तो भयो कि।
ल, छोरीको रोल के अरे स्क्रिप्टमा छ, अनि लास्टमा गएर चाहिँ अब उसको अपोजिट बुढी बनेर खेल भन्थ्यो।
हजुर त्यो भयो कि म त कस्तो सक्ड भयो नि त। अनि मैले भनेँ कि तपाईँले मलाई के जिस्काउनु भएको हो कि होइन, अब के गर्न खोज्नु भएको हो।
अँ अँ
अब तपाईँलाई पनि एउटा हुन्छ नि, कुनै एउटा फ्यामिलीमा गयो, छोरी देखाउनलाई लग्यो, अनि छोरी देखायो, लास्टमा चाहिँ गएर ल तपाईँको हुन्छ नि बिहेको बेलामा चाहिँ अब छोरी भएन आमासँग बिहे गर्नुपर्ने भयो भनेर मान्छेले मान्छ त।
अँ
त्यो त कस्तो बच्चा खेलेको भन्दा पनि त्यो अति नै भयो कि। अनि त्यो भएपछि मैले यस्तो खालको काम चाहिँ हुँदैन भने मलाई मेरो जुन क्यारेक्टर छ त्यसमै गर्नु, नभए म गर्नेवाला छैन भनेर भनेको थिएँ मैले त्यतिखेर चाहिँ।
अँ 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 अँ
अनि त्यतिखेर मैले त्यसो भनेपछि चाहिँ उहाँले ठिक छ हामी कुनै क्यारेक्टर मिलाउँला नि त भनेर भन्नुभयो। तर त्यसपछि चाहिँ फेरि कनेक्सनमै रहनु भएन कि। अब मलाई थाहा पनि भएन क्या उहाँहरू रातारात कतिखेर सुटमा जानुभयो, रिलिज पनि भइसकेछ, मलाई त थाहा पनि भएन,
अँ ओके। ए, रिलिज हुँदासम्म थाहा छैन तपाईँलाई?
थाहा थिएन। रिलिजको जुन त्यो मेन डे हुन्छ नि त्यो प्रिमियर सो, त्यतिखेर चाहिँ बल्ल थाहा पाएको कि ल अब त मुभी त सुट भएर पनि सकेर पनि प्रिमियर भइसकेछ कि।
अह
अनि म त कस्तो सक्ड भयो नि त एकदमै, ल अब त्यत्रो कुरा भइसकेको चिजलाई कस्तो हुन्छ नि मलाई एउटा त्यो एउटा अप्सनको रूपमा कसरी हेरेर हुन्छ नि, अब भएभरको काम चाहिँ फेरि फर्स्टदेखि नै हुन्छ नि, अब छिरिङ अब शेर्पा समुदायकै हो, छिरिङले सबै कुरा कामदेखि सबै कुरा म्यानेज गर्छ भनेर, कनेक्सन राम्रो छ सबै म्यानेज गर्छ भनेर एभ्रिथिङ क्या, ड्रेस खोज्नदेखि मलाई नै लगाएँ होइन, लोकेसनदेखि सबै कुराहरू, शुभ मुहुर्तको त्यो जुन गुम्बादेखि लिएर त्यहाँनिर अब लामाहरूदेखि एभ्रिथिङ सबै कुराहरू काम कुरा सबै मलाई गर्न लाग्यो।
अह उसको कनेक्सन राम्रो छ। अह अह अह
क्यारेक्टर जुन जति पनि त्यहाँनिर हाम्रो शेर्पा क्यारेक्टर हुनुहुन्छ सबै मैले खोजेको मान्छेहरू, मैले ल्याइदिएको क्यारेक्टरहरू मैले नै सबै एभ्रिथिङ म्यानेजमेन्ट गर्न लगाएर लास्टमा चाहिँ छैन, क्यारेक्टरै आउट।
अह अह लास्टमा क्यारेक्टर आउट।
अनि त्यसपछि चाहिँ अब गर्ने कुरै भएन होइन।
अनि त्यो कुराले जस्तो अब हामीले पनि म आफूले पनि न्युज बनाएको थिएँ कि त्यतिखेर, जतिखेर तपाईँ किन हाम्रो कुरा भइसकेको थियो, अब छिरिङ शेर्पाले चाहिँ कार्साङ मार्फत चाहिँ मुभीमा डेब्यु गर्दैन, मैले नै न्युज पनि बनाएको थिएँ कि।
हजुर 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 ओ
अनि पछि आफै छैन होइन, त के भयो अब, न मलाई पो भ्रम भयो कि भन्छु, फेरि हेर्छु होइन, पछि न्युजहरू आयो नि त कार्साङमा अरू अरू सबै क्यारेक्टर छ, छिरिङै हुनुहुन्न।
हजुर
अनि त्यो भइसकेपछि जस्तो यो कुराले चाहिँ कतिको आफूलाई चाहिँ मोरल डाउन हुने कुराहरू भयो या इमोसनली कतिको अफेक्ट पर्यो यो कुराले तपाईँलाई चाहिँ?
यस्तो हो, लाइक यो कुराले त धेरै नै इफेक्ट परेको छ क्या मलाई। मैले जति पनि अहिलेसम्म हुन्छ नि अब यत्रो मैले आफूले आफूलाई एउटा स्ट्रङ बनाएर एउटा जति पनि मैले एउटा पर्सनालिटी बिल्डअप गर्दै लिएर आएको छु नि, केही कुरामा पनि कम्प्रोमाइज नगरिकन एउटा बिल्डअप गर्दै लिएर आएको चिजलाई चाहिँ एकैचोटि उचालेर एकैचोटि पछारिदिएको जस्तो भयो क्या मलाई चाहिँ।
हो
त्यो यतिसम्म भयो कि मैले त्यो सहनै सकिनँ कि त्यो हुन्छ नि कस्तो भन्ने क्या अब लाइक म एउटा डिसेन्टली हुन्छ नि आफ्नो काम गरेर हिँड्ने खालको मान्छे, आफ्नो कर्ममा विश्वास गर्ने मान्छेलाई, यत्रो मेहनतमा विश्वास गर्ने मान्छेलाई एक्कासी ल्याइदियो, पुरा मिडियाबाजी गरेर छिरिङको दयाहाङ राईसँग मुभी आउँदैछ भनेर अनेकौँ प्रचार प्रसार गरिदिएर यस्तो उचालिदिएर लास्टमा केही पनि छैन, एक्कासी गायब के म टोटल्ली गायब गरेर टोटल्ली आउट बनाइदिएपछि चाहिँ यस्तो भयो कि एउटा हुन्छ नि त्यो क्लियरली नै देखिन्छ नि एउटा मानहानि नै भएको हो होइन।
मुभीबाट आउट। हो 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 हो
अब त्यस्तो मिडियाबाजी गरेर त्यत्रो अनेक गरेर अनि कस्तो भयो भने चाहिँ म त त्यो कुरा सहनै सकिनँ कि, त्यो अलिकति हुन्छ नि डिप्रेसन पनि भयो अलिकति।
अह
म त्यही माथि झन् एभरेस्ट चढेर आएदेखि त्यत्तिकै एन्जाइटी भइरहेको थियो मलाई, त्यो डरको एकदमै फिल हुने अनि एन्जाइटी, निन्द नलाग्ने त्यसो, त्यही माथि झन् यो कुराले पनि थपेर क्या म त अब गीत आउँछ, मुभीको गीत आउँछ, मुभीको यो आउँछ, सबैजनाले सोध्छ छिरिङ के भयो खै खै तिम्रो मुभी कतिखेर, झन् त्यो एन्जाइटी भयो क्या।
भइरहेको थियो। अह अब त्यो भने चाहिँ धेरै क्वेसन गरेपछि झन् अब त्यो डिप्रेसन भयो क्या। अँ
अनि मैले त यत्रो कमाएको इज्जत त मेरो त एकैचोटि सब कुरा सखापै भयो जस्तो भयो क्या।
पानीमा। अह
अनि कस्तो हुँदो रहेछ नि त्यो एउटा पोइन्टमा चाहिँ त्यो एउटा सानो कुराले पनि मान्छेले कन्ट्रोल गर्न सकेन भने त्यतिखेर ठुलै हुन्छ नि स्टेप पनि चाल्न सक्ने बाध्य हुँदो रहेछ क्या।
हो, मान्छेले सुसाइड गर्ने कारण नै त्यही त हो नि मान्छेले।
तर अब यो फिल्डमा किन यस्तो हुन्छ भनेर मलाई पहिला चाहिँ मैले यसो सोच्थेँ कि अब किन चाहिँ हुन्छ, आफ्नो राम्रो वेमा हिँड्यो भने त कसले चाहिँ के गर्छ र, केही हुँदैन नि होइन, त्यस्तो डिप्रेसन हुने कुरै छैन होइन, आफ्नो ठाउँमा हिँड्ने हो, मान्छे चिन्ने हो, आफ्नो तरिकाले हिँड्ने हो भन्ने सोच्थेँ, आफ्नो ट्यालेन्टले अगाडि बढ्ने हो सोच्थेँ, तर होइन रहेछ।
अँ अह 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 के रहेछ त, जस्तो ट्यालेन्ट मात्रै भएर नहुने रहेछ, के चाहिँ चाहिने रहेछ त यो मुभी इन्डस्ट्रीमा, यो भनौँ न यो चलचित्रको यो रङ्गिन दुनियाँमा हामी टिक्नको लागि चाहिँ तपाईँको ट्यालेन्ट सँगसँगै अन्य के कुराहरूमा चाहिँ अलिकति स्ट्रङ हुनुपर्ने रहेछ?
एक्कासी ट्यालेन्ट, अब ट्यालेन्ट त अलिअलि हुनै पर्ने रहेछ होइन, तर ट्यालेन्ट र मेहनत यो परिश्रम भन्ने कुरा भन्दा पनि सबै कुरा चाहिँ अहिले नेपालको कन्टेक्समा चाहिँ मलाई के लाग्यो भने पैसै रहेछ क्या।
पैसै रहेछ।
एभ्रिथिङ is पैसा।
है, पैसाले रातारात हरेक कुरा चेन्ज हुन सक्छ।
रातारात जे पनि चेन्ज हुँदो रहेछ क्या पैसाले, एभ्रिथिङ। अब अहिले सबै कुराहरू नि अब नेपालको जे कुरा पनि बिक्ने भइदियो कि, एउटा ट्यालेन्टको कदर भइदिएन, एउटा मेहनतको कदर भएन होइन। यत्रो वर्ष सङ्घर्ष गरिरहेको एउटा मान्छेलाई एक्कासी उचालेर एक्कासी त्यसरी पछारिदिएर हुन्छ नि, के को पनि भ्याल्यु भएन क्या, यो मान्छेहरू केही पनि होइन भन्ने टाइपको पैसाले चाहिँ।
मान्छेको भावनासँग खेलिदियो के, पैसासँग दाँजिदियो के। जस्तो अब यस्तो हुँदाखेरि त तपाईँलाई त यो त ठुलो एउटा मानहानि पनि भयो, अर्को कुरा तपाईँको त एकदमै मेन्टल स्टेटस नै स्टेबल भएन नि त यो कुराले गर्दाखेरि त।
हजुर। हजुर।
सो यसको लागि तपाईँले कुनै त्यस्तो लिगल एक्सनहरू लिनुभयो कि लिनु भएन त?
यस्तो हो, लिगल एक्सन चाहिँ अब कस्तो भयो भने उहाँहरू चाहिँ मैले जुन एउटा पोस्ट लेखेको थिएँ त्यो जुन फेसबुकमा चाहिँ स्ट्याटस, मलाई अब जसरी युज गरियो जसरी सबै कुराहरू चाहिँ मैले समेटेर मजाले लेखिदिएको थिएँ कि, अब किनकि सहनै सकेन क्या त्यो कुराहरू, मैले कहाँ पोखौँ भइरहेको थिएँ नि त।
स्टेटस। अह अह
अब म दुनियाँ म धेरै मिडियामा आउने मान्छे पनि होइन, म त्यस्तो भाइरल हुन मनपर्ने मान्छे पनि होइन, म जस्ट आफ्नो काम गरेर हिँड्ने खालको मान्छेलाई अब मलाई यति भयो कि मलाई कहाँ पोखौँ भइरहेको थियो।
अह
अनि मैले त्यही भएर चाहिँ अब फेसबुक मार्फत, किनकि सबैजनाको इच क्वेसनको मैले एन्सर दिइबस्न नै सक्दैन, अनि त्यो भएको कारण चाहिँ मैले पोस्ट मार्फतै ल म चाहिँ किन मुभीमा छुइनँ होइन, किन के भयो भनेर चाहिँ यथार्थ कुरा चाहिँ मैले लेखेर मजाले पोस्ट गर्दै थिएँ।
अन्त सक्दैन नि त। अह अह
अनि त्यो भएपछि चाहिँ लाइक हुन्छ नि अब जुन हाम्रो डिरेक्टर सर उहाँ आफै नै आउनुभयो कि किन यस्तो लेख्नु भएको बहिनी तपाईँले, हुन्छ नि अब हुन्छ नि त्यो मेटिदिनु यस्तो यस्तो भनेर।
अह
मैले त उहाँसँग कुरै गरेको थिएन, अनि पछि मेरो श्रीमानसँग कुरा गर्नुभएछ। अनि के भयो भने अब म माफी माग्छु बहिनीलाई सरी भनेर चाहिँ उहाँ हुन्छ नि त्यसरी फकाउनको लागि आउनु भएको रहेछ।
हुन्छ त, मान्छेको जुन जुन मेन्टल स्ट्रेसबाट तपाईँ गुज्रिनु भयो, जुन डिप्रेसनबाट तपाईँ गुज्रिनु भयो, त्यो माफी मागेर त्यो कुरा फिर्ता हुन्छ त?
हो नि, यस्तो हो नि त दिदी होइन। अब कस्तो भने लाइक त्यो सबै कुरा हुनुभन्दा अगाडि सोच्नुपर्ने हो नि त उहाँले, त्यत्रो बक्कै त एग्रिमेन्ट गरेको छ, सबै कुराहरू छिरिङको भनेर दुनियाँ मिडियाबाजी गरिसकेको कुरालाई ल्याएर लास्टमा चेन्ज भएपछि त कमसेकम एक कलकै एउटा हुन्छ नि आधिकारिक रूपमा एउटा एक कल एउटा आधिकारिक लेटर हुन्छ नि त बहिनीलाई ल मलाई निकालेकै भए पनि ल बहिनीलाई निकालेको छ यस्तो टाइपले हुन्छ नि पेपर एउटा फर्मल टाइपको छैन के, मुखैले राम्रोसँग कल गरेर ल बहिनी अब योपालि यस्तै भयो होइन, अब हामी पनि नयाँ डिरेक्टर हो, हामीलाई पनि अलिकति प्रड्युसरको खाँचो परिरहेको थियो, त्यही भएर यस्तो यस्तो भयो, अनि त्यही भएर अब रातारात यसरी चेन्ज भयो स्क्रिप्टदेखि सबै कुरा, अब बहिनीलाई नेक्स्टमा सहकारी गरौँला काम गरौँ।
हो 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 हो। ल यस्तो यस्तो भयो। अँ अह अह या मुखैले राम्रोसँगले भने भए पनि। अह
हामी पनि त मनै, हामी पनि त कलाकार हो, हामीलाई पनि थाहा छ यो कति सर्भाइभ गर्न कति गाह्रो छ, मुभी बनाउन कति दुःख छ भन्ने कुरा अब बुझ्थ्यो नि त, तर त्यसरी सम्झाइदिएन क्या।
थाहा छ कति कुराहरू। हो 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 हो
मलाई चाहिँ कस्तो छ एउटा हुन्छ नि चियामा एउटा झिङ्गा पसेछ त्यसलाई चाहिँ फुत्तै फालिदिएको जस्तो भइदियो क्या।
निकाल फाल्दै। अँ
अनि त्यो त कतिसम्मको हुन्छ नि त्यो हेपाई, कतिसम्मको त्यो हुन्छ नि के भन्ने अब यो अन्याय क्या एकदमै।
जस त्यो कुरालाई चाहिँ सहन जस लिगल एक्सन चाहिँ लिनुभयो, आफ्नो हक चाहिँ तपाईँले पाउनुभयो।
हजुर, अब पाउनु भयो भने पाएको नै चाहिँ छैन, तर मैले एउटा लिगल्ली उहाँ जुन एग्रिमेन्ट छ त्यो एग्रिमेन्टमा बसेर नै क्षतिपूर्तिकै माग चाहिँ गरेको छु।
अह क्षतिपूर्ति चाहिँ लिनुभएको छ, माग गरेर चाहिँ लिइसकेको चाहिँ छैन।
हजुर, लिई चाहिँ सकेको छैन।
ओके, भने पछाडि जस्तो अब यो पैसाको कुरा आयो, प्रड्युसर प्रोडक्सनको ठिक हिसाबले गर्दाखेरि पनि जस्तो अहिलेसम्म चाहिँ पैसाकै कारणले तपाईँ त्यो मुभीबाट निस्किनु पर्यो, त्यो बिना इन्फर्मेसन दिएर गरायो भने तपाईँलाई चित्त दुखाइ हुन्न थियो, आज योसम्मको स्थिति आउँदैन थियो।
हजुर। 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 हो।
तर लाग्छ तपाईँले कि जिन्दगीमा कहिले चाहिँ पैसा तिरेर चाहिँ त्यस्तो म्युजिक भिडियो या फिल्ममा काम गर्नु परेको स्थिति छ तपाईँको?
यस्तो अहिलेसम्म चाहिँ हुन्छ नि अब मैले यत्रो फेजमा हुन्छ नि यत्रो वर्ष मैले म्युजिक भिडियोमा यस्तोमा लाइक मुभीहरूमा काम गरेँ, तर अहिलेसम्म मैले त्यसरी पैसा तिरेको थिएन कि।
अह अह
तर जुन पहिला मैले अस्ति पहिला हामी इन्टरभ्यू गरेको थियौँ नि पहिला जुन रेबिल राई उहाँसँग चाहिँ त्यो जुन उर्गेन दोङको एउटा गीत जुन आएको थियो, अनि त्यो गीत रिलिज भइसक्यो, त्यो गीत
अँ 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 ओके, कुन चाहिँ गानामा अहिले रिलिज भइसकेको छ उर्गेनजीको? कुन चाहिँ गाना हो?
गीतै मैले बिर्सेँ कि
भर्खर आएको गाना हो कि क्या हो?
भर्खर होइन, त्यो रेबिल राईको उहाँको च्यानलमा गयो भने देख्नुहुन्छ। ए तुना मुना मोहनी मोहनी हो, मोहनी एकदमै चल्यो चल्न चाहिँ।
ए ए मोहनी। अह
अनि तर हो त्यो त्यसमा चाहिँ कस्तो भयो भने अब जुन रेबिल राई हुनुहुन्थ्यो नि दाई, उहाँले चाहिँ मलाई एकदमै रिक्वेस्ट गर्नुभयो क्या, बहिनी एकदमै गाह्रो छ मलाई हुन्छ नि अब तपाईँको पेमेन्ट गर्न पनि सक्ने स्थिति छैन, अब हामी मिलेर गरौँ, मलाई योपालि चाहिँ मलाई जसरी पनि हजुर मै छु, मै खेलेको छु।
अह त्यसमा तपाईँ नै हुनुहुन्छ नि खेल्न त तपाईँले खेल्नु भएको छ, त्यही त मैले पनि टिकटक बनाएको थिएँ।
हजुर मलाई नै लाइक उहाँले चाहिँ एकदमै रिक्वेस्ट गर्नुभयो क्या, बहिनी मलाई एकदमै सपोर्ट गरिदिनु पऱ्यो भनेर। अनि मलाई जसरी भए पनि कति 1 लाख जस्तो हालिदिनु भन्नुभयो क्या मलाई। अनि त्यो भएपछि मैले यसो सोचेँ अब अनि फेरि यो पछि रिटर्न हुन्छ नि दाइ भनेर भनेको थिएँ।
अह
उहाँले चाहिँ अँ यो टोटल्ली रिटर्न हुन्छ पछि, अहिले चाहिँ काम टार्नुको लागि मलाई जसरी पनि बहिनीले सपोर्ट गरिदिनु पऱ्यो भनेर भन्नुभयो क्या।
ए अहिलेलाई चाहिँ काम टर्नको लागि। अह
अनि ल नि त ठिक छ भनेर मैले चाहिँ ल अब एउटा हुन्छ नि एउटै फिल्डको मान्छे होला, गाह्रो भएर होला, अब प्रोजेक्ट पनि त राम्रै छ, अनि त्यो भएको एकदम राम्रो प्रोजेक्ट छ, अब मैले चाहिँ किन अब बिचरा त्यस्तो गर्ने भनेर मैले ल ठिक छ भनेर मैले उहाँलाई 50,000 दिएको थिएँ क्या त्यतिखेर दिएको थिएँ।
राम्रो दिन दामी भएको थियो नि त्यो त। अँ ए
तर अहिलेसम्म रिटर्न पाएको छैन मैले। उहाँहरू टोटल्ली कनेक्सनलेस नै हुनुभयो होइन। त्यही मात्रै एउटा प्रोजेक्टमा मात्रै हो मैले आफूले हुन्छ नि पैसा हालेको भन्दा नि उहाँले मागेको हो, मैले एउटा सपोर्टको रूपमा मात्रै दिएको हो खासमा चाहिँ।
पैसा हालेँ। ए ओके ओके, जस्ट त्यो हालेर म खेल्छु भने चाहिँ होइन, खेल्ने क्रममा चाहिँ अब यसो हेल्प गर्नु भन्ने कुराहरू भयो।
त्यही हो, होइन होइन उहाँहरूले आफैले नै हजुर हेल्प गरिदिनु। अब योपालि चाहिँ हुन्छ नि अब बहिनीलाई दिने सक्ने पनि स्थिति छैन, अब मलाई अलिकति बनाउन पनि गाह्रो भएको, त्यो भएको कारणले मलाई बहिनीले सपोर्ट गरिदिनु भनेर अनि मैले चाहिँ एउटा पछि रिटर्न आउने तरिकाले चाहिँ सपोर्ट गरेको, तर अहिलेसम्म रिटर्न पनि आएन।
अँ रिटर्न आएन। अँ
त्यही हो, त्यति मात्र नभए अहिलेसम्म मैले कुनै पनि भिडियो त्यस्तै पैसा हालेर, कुनै पनि फिल्म पैसा हालेर त्यस्तो चाहिँ गरेको छैन।
सायद अब यो हाम्रो इन्टरभ्यू हेरिसकेपछि रिबेलजी अब म पनि चिन्छु, मलाई पनि थाहा थियो नि त, अहिले कुरै कुरामा निस्केको कुरा भयो होइन।
हजुर हजुर हजुर
सायद अब यदि उहाँले हेरिरहनु भएको छ भने डेफिनेटली हामी आफ्नो इज्जत छँदैछ होइन।
हजुर हो
अब केही अप्ठ्यारोमा परेर बस्नु भएको छ भने डेफिनेटली उहाँको पैसा नि टाइममा चाहिँ फिर्ता गरिदिनु, त्यो एउटा नराम्रो चाहिँ नहोस् क्या।
हजुर हो त्यही त, हो नि, हो त्यही त होइन, हो एउटा विश्वास, एउटा मैले उहाँप्रति हुन्छ नि त्यो लाइक रेस्पेक्ट पनि भयो, अनि त्यो गाह्रो पर्ने टाइममा चाहिँ एउटा सपोर्ट गरे हो नि त, त्यो भएको कारणले चाहिँ।
त्यो एउटै इन्डस्ट्रीमा छौँ नि त हामी, किन त्यो मनमा त्यो हुन त 50,000 नै हुने के हो, त्यो एउटा विश्वास हो नि त, त्यो रेस्पेक्ट त्यो विश्वासले। हो, अनि गाह्रोमा सपोर्ट गर्ने मान्छेलाई बिर्सिनुहुन्न क्या फेरि होइन, त्यो हो नि त।
हजुर त्यही त हो नि, हो हो हजुर
अलराइट, हामी कुरालाई अगाडि बढाउने नै छौँ। अहिलेको लागि फेरि पनि अर्को एउटा ब्रेक लिन्छौँ है त। वेल, अहिलेको लागि पनि हामी लिन चाहन्छौँ सर्ट तथा last commercial break. Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short and last commercial break. यदि भर्खरै मात्र तपाईँहरू प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने ज्ञान्टी प्रेजेन्ट्स चिया गफमा सुषमा लामाको साथमा हेरिरहनु भएको छ। एभ्री सन्डे टु फ्राइडे हामी आउने गर्छौँ कार्यक्रम चिया गफको साथमा, र ट्युजडे र वेनसडे भने तपाईँहरूले डेफिनेटली म सुषमाको साथमा कार्यक्रम चिया गफ हेर्न सक्नुहुनेछ। र आज हामी कुराकानी गरिरहेका छौँ डान्सिङ स्टार 2022 का विनर, त्यसै गरी माउन्टेनर, माउन्ट समिटर भन्छौँ हामी, अब माउन्टेनर भन्दा पनि माउन्ट समिटर, र त्यसै गरी काला पत्थरमा जसले चाहिँ highest altitude choreographed dance on land पेयरमा चाहिँ उहाँले गर्नुभएको थियो। सँगसँगै उहाँले जेडी तमुसँग चाहिँ उहाँले पेयर गर्नुभएको थियो र त्यसै गरी उहाँले चाहिँ थुप्रै म्युजिक भिडियो पनि खेलिसक्नु भएको छ, आफ्नो एउटा छुट्टै पहिचान बनाउनु भएको छ इन्डस्ट्रीमा। छिरिङ शेर्पाज्यूसँग हामी कुराकानी गरिरहेका छौँ, फेरि पनि स्वागत गरौँ यहाँलाई, फेरि पनि स्वागत छ। आज धेरै कुरा खोलिए है छिरिङको, बा मलाई कति कुरा थाहा थिएन कि।
thank you. हजुर हो
अब कस्तो हुँदो रहेछ भने मान्छेले अघि मैले अफ the record पनि भन्थेँ नि, मान्छेले देख्दाखेरि चाहिँ ऊ कति ह्याप्पी, ऊ कस्तो राम्रो, ए अँ कस्तो राम्रो छिरिङको बिहा भयो, केटा पनि एकदम राम्रो बुझ्ने, सपोर्टिभ। अब हस्बेन्ड मात्रै सपोर्टिभ भएर भएन नि त होइन, इन्डस्ट्रीमा कति धेरै चाहिँ धोका खाइरहनु भएको रहेछ। यो पटक पटक धोका खाइरहँदाखेरि कहिलेकाहीँ लाग्दैन अब मैले चाहिँ केही नराम्रो गरेको छुइनँ, किन म माथि मात्र यति धेरै वज्रपात भइरहेछ जस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यो एउटा यस्तो हुन्छ कि त्यो सिचुएसन अनि त्यो एउटा फेजमा चाहिँ त्यस्तो फिल हुँदो रहेछ क्या। त्यो फेजमा आफूले आफूलाई सम्हाल्न सकेन भने चाहिँ त्यो ठुलो कदम पनि चाल्न सक्ने त्यो एउटा फेज हुँदो रहेछ।
अह
तर त्यो फेज कटिसकेपछि चाहिँ अहिले आएर चाहिँ मलाई कस्तो फिल भइरहेछ भने अब हुन्छ नि जे हुन्छ राम्रोको लागि हुन्छ होइन।
अह
किनकि अब त्यो मुभी मैले गरेकै भए पनि होइन, लाइक अहिले हेर्नु न कन्ट्रोभर्सी धेरै नै आयो।
अह कन्ट्रोभर्सी आयो नि त, शेर्पा समुदायले कति विरोध गर्नुभयो।
हजुर यस्तो छ फेरि त्यो जुन मुभी त्यो बन्यो नि, त्यो मुभी बन्नुभन्दा अगाडि जुन अर्को पहिलाको स्क्रिप्ट थियो त्यसमा चाहिँ त्यस्तो साह्रो हुन्छ नि कम्युनिटीको बारेमा त्यस्तो केही पनि थिएन क्या।
अह अह
त्यो भएको कारणले मैले कतिवटा सजेसन पनि गराएको थिएँ यस्तो कुराहरू चाहिँ नराख्नु यस्तो हुन्छ, किनकि म आफै कम्युनिटीको रिप्रेजेन्ट गरेर हिँड्ने मान्छेलाई अब मैले त भन्नु पऱ्यो नि त, मैले जानेको कुराहरू त सिकाउनु पऱ्यो।
ए
अब मैले सबै कुराहरू सिकाएको पनि थिएँ उहाँहरूलाई।
आहा आहा
तर पछि चाहिँ मुभी आइसकेपछि चाहिँ त्यो एकदमै त्यो नहुने चिजहरू नै रहेछ कि सबै कम्युनिटीको, किनकि सांस्कृतिक कुराहरू भनेको त्यो जो पायो त्यसले हुन्छ नि एउटा चलाउन मिल्दैन कि।
अँ चलाउनु मिलेन।
अब चलाए पनि हुन त उहाँ पनि एउटा कम्युनिटीकै मान्छे हो, तर उहाँले कुन हिसाबले भन्दा उहाँको आफ्नो एउटा गाउँलाई, एउटा सीमित एउटा गाउँलाई मात्रै रिप्रेजेन्ट गर्नुभएको भए एउटा यार्सा गाउँ प्रेजेन्ट भन्ने टाइपले त्यसरी राख्नु भएको भए हुन्थ्यो।
अह
तर उहाँले चाहिँ शेर्पा कम्युनिटीको हुन्छ नि रिप्रेजेन्ट गरेको छ यो मुभीले भनेर सबैतिर त्यस्तो भन्नुभयो नि त, प्रचार भयो।
त्यो खालको प्रचार भयो नि त। अह
तर शेर्पा कम्युनिटीको हुन्छ नि भित्र हुने चिज चाहिँ त्यहाँनिर केही पनि छैन कि। अनि त्यो भएको कारणले एउटा जे हुन्छ राम्रोकै लागि हुने रहेछ कि मलाई एउटा।
अह। जस तपाईँ त्यो मुभीबाट आउट भएर सुरुमा एउटा नराम्रो भए पनि अहिले चाहिँ तपाईँलाई चित्त दुखाइ छैन।
हजुर, अहिले चाहिँ चित्त दुखाइ छैन, किनकि त्यही हो अब हुन्छ नि एउटा फेजमा चाहिँ ओहो म त खत्तमै भएँ, म सबै कुरा मैले सर्वस्व नै लुटाएँ जस्तो भयो क्या मलाई। किनकि लाइफमा अहिलेसम्म त्यस्तो कुरा परेको पनि छैन, म कसैको मुनि ल मलाई दिनु पऱ्यो भनेर आएको पनि छुइनँ।
अह अह।
उहाँ आफैले नै मलाई म्यासेज गर्नुभएको, बहिनी हामीलाई तपाईँ जस्तै क्यारेक्टर चाहिएको, तपाईँ नै चाहिने हो। मैले कति त्यतिखेर पनि मैले भने, म अर्को मुभीमा पनि एउटा भइरहेको थिएँ त्यतिखेर, अनि मैले उहाँलाई के भने भने म भ्याउँदिनँ, मेरा बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई राख्दा पनि हुन्छ, म अरू पनि कलाकारहरू खोज्न तपाईँलाई हेल्प गरिदिन्छु भनेर भन्दाखेरि उहाँले होइन तपाईँ नै चाहिन्छ बहिनी, तपाईँ भएन भने हुँदैन, हामीलाई क्यारेक्टर त तपाईँ नै चाहिएको हो नि त भनेर त्यस्तो भन्ने मान्छेले बक्कै त मसँग म्यासेजहरू पनि एभ्रिथिङ छ के।
ओ। अह। अनि त्यस्तो इन्सिस्ट गरे मान्छे रातारात।
अनि म त्यस्तो भन्ने मान्छेले एक्कासी त्यस्तो हुँदो रहेछ।
अह
अनि त्यो देख्दा चाहिँ अलिकति नराम्रो चाहिँ फिल हुने।
अह
तर अहिले आएर चाहिँ जे होस् मलाई जति जहिले पनि म अहिले सानोदेखि अहिलेसम्म होइन जति पनि म नराम्रो वेमा लागिँदैछु भने पनि भगवान्ले ठ्याक्कै मलाई त्यो टर्निङ हानिदिइहाल्नुहुन्छ कि मैले फिल्टर गर्नै पर्दैन मान्छेलाई, आफै नै भगवान्ले नै टक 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 फिल्टर गरिदिनु हुने रहेछ नि।
अह अह
त्यही भएर अब चाहिँ मैले के पार्ट सिकेँ भने लाइफमा जति पनि त्यस्तो खालको फेज आयो भने पनि यो फेज चाहिँ टरिँदो रहेछ, यतिखेर चाहिँ धेरै नसोच्नु होइन, आफूलाई नआत्तिनु, आफूलाई कन्ट्रोल गर्नु, आफूलाई माया गर्ने मान्छे छ होइन उसको बारेमा सोच्नु, त्यस्तो हुँदो रहेछ क्या।
अह अह। नआत्तिनु। अह अह।
अनि अहिले चाहिँ एकदम ह्याप्पी छु हजुर, अहिले पोजिटिभ छु एकदम।
भने पछाडि एकदम पोजिटिभ हुनुहुन्छ अहिले, हर कुरालाई पोजिटिभली लिनु भएको छ है।
हजुर हजुर।
अनि जस्तो अब पहिला त एक्लै थियो नि त, अब त साथी छ नि त, कोही त छ नि तपाईँसँग होइन?
हो।
जीवनसाथी भनेको चाहिँ के रहेछ क्या अब अहिले आफूले प्र्याक्टिकली भोगिसके पछाडि चाहिँ के महसुस गर्नुभयो जीवनसाथी भन्नाले चाहिँ?
प्र्याक्टिकली सोच्दाखेरि अहिले भन्दाखेरि चाहिँ कस्तो रहेछ भने दिदी होइन, अब प्र्याक्टिकली आफै नै हुन्छ नि एउटा वैवाहिक जीवनमा बाँधिसकेपछि चाहिँ नामै हुन्छ नि एउटा जीवन साथी हुन्छ नि, त्यही माथि उहाँ र म त पहिल्यैदेखि नै साथी होइन, त्यो भएको कारणले झन् जीवनभरिको लागि नै भयौँ नि त हामी साथी होइन।
अह। साथी। अह अह।
त्यो भएको कारणले एउटा सपोर्टिभ हुन्छ नि, एभ्रिथिङ हुन्छ नि, उहाँको सपोर्ट, उहाँको एउटा हुन्छ नि अब के भन्ने अब उहाँको हजुर
जस्तो अब कहिलेकाहीँ हुन्छ नि, अब आफूलाई कहिलेकाहीँ अब सधैँभरि पैसा हुन्छ भन्ने छैन नि त, कहिलेकाहीँ सर्टेज भइरहेको हुन्छ, अब आउनुपर्ने ठाउँमा आइ नरहेको हुनसक्छ।
हजुर
त्यतिखेर मुखै फोडेर ल है मलाई यति चाहिँ चाहियो भनेर भन्नुपर्ने दिन आएको छ कि होइन, बुझेरै उहाँले तपाईँलाई चाहिँ ल है तिमीलाई पनि चाहिन्छ भनेर त्यस्तो खर्चहरू दिनुहुन्छ?
होइन यस्तो छ हाम्रो चाहिँ कस्तो छ भने त्यस्तो मैले उहाँसँग खर्च माग्नुपर्ने अहिलेसम्म स्थिति पनि आएको छैन होइन, उहाँले मसँग माग्ने स्थिति पनि आएको छैन, किनकि हजुर
अह। तर एउटा हुन्छ नि स्थिति, because you both are working होइन, दुवैजना काम गरिरहेछ, तर पनि एउटा हुन्छ नि, एउटा म श्रीमान हो, मेबी मेरो कर्तव्य हो नि त होइन।
हजुर हजुर हो
अब हाम्रो जे पनि एउटा नेपाली समाजमा हामी हुर्किरहेका छौँ होइन, यसमै हुर्क्यौँ हामी, यसैमा बढिरहेका छौँ, यो चाहिँ मेरो कर्तव्य हो कि मेरो श्रीमतीलाई चाहिँ एज अ म हस्बेन्ड चाहिँ यति चाहिँ मैले उसलाई हेर्नुपर्छ भन्ने खालको त्यस्तो खालको उहाँहरूमा आउँदो रहेछ कि ए तिमी पनि कमाइरहेछ म पनि कमाइरहेछ हुँदो रहेछ?
होइन यस्तो हुँदो रहेछ, उहाँलाई चाहिँ बिचरा एउटा जिम्मेवारी चाहिँ बढेको छ नि त उहाँको, त्यो भएको कारणले अहिले चाहिँ उहाँले अलि आफूले कमाउनु भएको चिज चाहिँ मलाई राख्न चाहिँ दिनुहुन्छ, जे होस् हुन्छ नि घरमा आएर मैले अब यति छ मसँग राखिदेऊ भनेर चाहिँ त्यो एउटा जिम्मेवारी चाहिँ हुन्छ नि हुँदो रहेछ क्या उहाँको।
अह। ए अँ
अनि यस्तो छ अब लाइक हुन्छ नि कस्तो छ भने चाहिँ अब मैले अहिलेसम्म हुन्छ नि म एकदमै हुन्छ नि पैसा माग्नै पर्ने चाहिँ आएको छैन, तर मैले नमागिकन पनि मैले नभनिकन पनि उहाँले एभ्रिथिङ सबै कुरा पुरा गरिदिनु भएको छ क्या।
ए
अनि त्यो भएको कारणले चाहिँ त्यस्तो अहिलेसम्म हाम्रो चाहिँ हुन्छ नि एकदमै राम्रो छ कन्डिसन।
कहिलेकाहीँ चाहिँ आर्थिक कुराले गर्दाखेरि पनि हस्बेन्ड वाइफको सम्बन्ध बिग्रिन्छ भन्दो रहेछ नि त होइन र?
यस्तो हुन्छ अब कस्तो भन्ने, अब भने नि हामी त अब पहिल्यैदेखि नै साथी छौँ। अब हाम्रो बिहेकै कुरामा हेर्नु नि दिदी, होइन मैले कसैलाई पनि त्यस्तो इन्भाइट गर्न पनि पाएन होइन।
अह। हामी नै इन्भाइट भएनौँ, छुट्यो।
हो नि त्यही त कतिले भन्छ कि छिरिङले किन इन्भाइट गरेन, किन त्यस्तो बिहे गरेर कसैलाई बोलाएन।
अह।
कस्तो भयो भने अब सबै कुरा त आर्थिक नै त हो नि होइन।
हो हो हो।
तर म चाहिँ एउटा कस्तो खालको मान्छे हो भने एउटा एकदमै हुन्छ नि स्ट्रङ स्वाभिमान बोकेको, सेल्फ रेस्पेक्ट बोकेको मान्छे होइन।
अँ।
अनि मैले चाहिँ उहाँलाई के भनेको थिएँ भने अब म त सानोदेखि नै एक्लै हुर्केको मान्छे, मेरो आमा मात्रै हुनुहुन्छ होइन, भाइहरू पनि लामामा बस्नुहुन्छ, अब मेरो काकाहरू पनि छैन होइन, अब छन त छ तर उहाँहरू अब कता कता छ, अब कनेक्सनमै छैन, रिलेसनमै छैन भनेपछि अब मैले जति पनि म बिहे गर्नु पऱ्यो भने मेरो जिम्मेवारी मैले नै उठाउनु पर्ने हुन्छ क्या।
आहा। कता कता। अह।
न मेरो दिदी छैन, मेरो दाइ छैन, न मेरो काका छैन, मामा छैन, केही छैन नि त। त्यो भएको कारणले चाहिँ छन त छ, तर त्यस्तो हो कि अब सपोर्टिभ छैन होइन, एउटा फ्यामिलीमा कनेक्सन छैन।
सपोर्टिभ भएन।
अनि त्यो भएपछि चाहिँ मैले उहाँलाई फर्स्टमै प्रस्ताव चाहिँ के राखेको थिएँ भने यो बिहे गर्ने हो होइन, तर यो कस्तो कन्डिसनमा गर्ने भन्ने चाहिँ मैले जति कमाएको छु, मसँग जतिको गच्छे छ, जति क्षमता छ, म त्यति नै गर्नेछु। किनकि मेरो आमाले हुन्छ नि यस्तो गर भनेर उहाँले बिचरा एउटा होटल गरिराख्नु भएको मान्छे, सानोदेखि यति दुःख पाउनु भएको मान्छे हो नि त। उहाँले पनि छोरीको लागि भनेर अथाह धन सम्पत्ति राख्नु भएको छैन, न हाम्रो कोही पनि छैन। अनि त्यो भएको कारण आमा छोरी मात्रै, अनि मैले जति कमाएको छु म त्यतिमै नै गर्न चाहन्छु भनेर मैले उहाँलाई भनेको थिएँ कि।
आमा छोरी मात्रै।
अनि त्यो भएको कारणले चाहिँ अब त्यही हो, अलिकति सुनहरू मैले पहिल्यैदेखि अलिअलि जोडिराखेको थिएँ बिहेको लागि नै भनेर। अनि मैले उहाँलाई भने, उहाँले पनि, उहाँहरूको त फ्यामिली एकदम राम्रो छ, त्यही पनि उहाँले चाहिँ बुझ्नुभयो क्या, ल ठिक छ, अब तिमीले अब आफ्नो तरिकाले त्यसो गर्छौ भने अब हुन्छ नि एउटा नर्मल्ली नै गरौँ, एउटा रितभात मात्रै टुङ्ग्याउँ अहिलेको लागि, अब त्यो पछि रिसेप्सन गर्ने यस्तो भन्ने त पछि छँदैछ, इन फ्युचर भइ नै हाल्छ।
ओ त्यो भने इन फ्युचरमा देखा जाएगा।
फेरि हाम्रो शेर्पा कम्युनिटीको कस्तो छ भने चाहिँ हाम्रो बिहे भएर नानी पाएर भइसकेपछि नै फेरि मजाले गर्न पाइयो कि होइन, त्यो पनि छ नि त, त्यो एउटा कन्डिसन पनि छ।
फेरि गर्न पाइयो। अँ
अनि त्यो भएको कारणले चाहिँ अनि एउटा फाइनेन्सियलको कुरालाई चाहिँ मैले चाहिँ यसरी प्रस्ताव राख्छु, अनि उहाँले चाहिँ त्यसमा अग्री गर्नुहुन्छ क्या, हो तिम्रो एउटा कुरा पनि एकदम राम्रो छ भनेर।
सो भने पछाडि जे होस्, जे कुरा पनि तपाईँले सरसल्लाह गर्नुहुन्छ, he is okay with that, कहिले पनि त्यस्तो इन्टरफेयर गर्नुहुन्न।
हजुर हजुर, गर्नुहुन्न त्यो चाहिँ।
जस भने पछाडि आफूलाई आफूलाई लक्की लाग्छ कि लाग्दैन धर्म लामा जस्तो हस्बेन्ड पाउनुमा?
कहिले कहिले चाहिँ ल लाग्छ, कहिले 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 भन्दाखेरि पनि अब यसो सोध्छु कि कहिले कहिले म कसरी चाहिँ मैले हुन्छ नि अब म यस्तो, म त कस्तो खालको मान्छे भने म यस्तो हुन्छ नि त्यो भने नि अब सेल्फ रेस्पेक्टदेखि एभ्रिथिङ त्यो हुन्छ नि आफूले अचिभ गरेको मान्छे हो नि त। त्यो भएको कारणले चाहिँ जो पाए त्यही मान्छेहरू मलाई त्यो उनै लाग्दैन क्या, मतलबै लाग्दैन।
अँ
जस्तै खतरा हुन्छ नि बिजनेसम्यान आए पनि, जस्तै डेन्जर मान्छे आए पनि मलाई त्यो मन चाहिँ पर्दैन क्या, त्यो अट्र्याक्सन त्यो भन्ने कुरै नै हुँदैन होइन।
अँ
पैसाले त झन् मलाई लोभ्याउँदै लोभ्याउँदैन क्या। अनि त्यो भएको कारणले चाहिँ
धर्म जस्तो सिम्पल मान्छे।
सिम्पल मान्छे, अनि मान्छेले चाहिँ सोच्दो रहेछ अब धर्म त ओहो पोलिटिसियन होइन, अनि लाइक एकदमै धनी होला, अनि छिरिङ त्यही भएर त त्यस्तो मान्छेसँग गएको होला भन्ने सोच त्यस्तो मान्छेहरूको हुन्छ नि त।
अँ अँ
तर अहिले अनेस्टली भन्नुपर्दाखेरि होइन, हामीसँग like we don't have like big house होइन, बिग कार्स, तर we both have a big dreams के, त्यो चाहिँ मिल्छ क्या हामीमा होइन।
अँ अह let's grow together, let's earn together होइन, let's live together भने नि।
त्यो भएको अब दुईजना मिलेपछि भविष्यमा भइ नै हाल्छ। हो त्यही त, अनि हो यस, अनि फ्युचरमा भइहाल्छ। त्यो भएको कारणले चाहिँ एकदमै म अहिले आफूले आफूलाई एकदमै लक्की फिल गर्छु क्या उहाँलाई पाउँदाखेरि चाहिँ।
आहा,
आज उहाँ पनि फ्रेन्ड, एउटा फ्रेन्ड पनि भयो, एउटा हुन्छ नि अब लभर त हामी त्यस्तो लभ त परेन होइन।
अहिले चाहिँ लभ परिरहेको छ कि छैन?
अहिले चाहिँ अलिअलि भइरहेको छ क्या बिचरा उहाँलाई त्यो हुन्छ नि त्यो थाहै छैन क्या रिलेसनमा कसरी बस्ने, अब कसरी हुन्छ नि रिजाउने।
अह
हामीलाई त्यो एउटा फुल दिए पनि हामी कति खुसी हुन्छ नि, तर त्यो कुरा पनि त्यति आइडिया पनि छैन क्या उहाँलाई।
अह
अनि उहाँलाई यस्तो यस्तो गर्नुपर्छ है भनेर रिल्स पठाउँछु क्या मैले होइन,
ए अह अलरेडी पहिला सिकाउने अनि ल मलाई यस्तो गर्ने भनेर।
अलरेडी सिकाउने, त्यसो गर्नु छ, प्रि प्लान हुन्छ क्या एभ्रिथिङ है।
अँ अह भनेपछि
अनि त्यसरी नै अब सिक्दै सिकाउने क्रममा अब अगाडि बढिरहेको छौँ अनि एकदमै happy and lucky to have him.
जस रमाइलो छ अहिले married Life, सिक्दै अगाडि बढ्दैछ होइन त?
हजुर हजुर, एकदम राम्रो छ।
ओके, केही छ मेसेज धर्मजीको लागि? अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ। Any message you want to give to him? किन कति कुरा भन्न सकिँदैन नि त, अगाडि लाज हुन्छ नि त होइन।
हजुर,
अब टेलिभिजन मार्फत भन्नुपर्दा के मेसेज दिन चाहनुहुन्छ?
अब के मेसेज दिन चाहन्छु भने अब जति पनि मेरो लागि गरिराख्नु भएको छ होइन, अहिले मेहनत गरिराख्नु भएको छ, अब धेरै हुन्छ नि मेरो लागि एकदम अथाह सोच्नु पनि पर्दैन है। अब म आफै पनि केही गर्न सक्ने खालको मान्छे हो होइन, मेरो लागि धेरै अथाह सोच्नु पर्दैन, जस्ट हुन्छ नि जस्तो हुनुहुन्छ त्यस्तै रहनुहोस्, इमान्दार रहनुहोस् है, अनि त्यही भन्न चाहन्छु।
त्यही हो, अब त्यो फेरि बुढीको लागि धेरै टेन्सन लिएर आफ्नो लाइफै चाहिँ नबिर्सिनु।
त्यही हो हजुर, हो नि, त्यो चाहिँ नबिर्सिनु। हजुर, हो नि,
कतिपय त्यस्तो हुँदो रहेछ कि माया गर्ने मान्छेले, जस्तो श्रीमतीले माया गर्छ भने आफ्नो इच्छा सबै बिर्सेर श्रीमानको लागि गर्ने, श्रीमानले बढी श्रीमतीलाई माया गर्छ भने श्रीमानले आफ्नो इच्छा बिर्सेर श्रीमतीको इच्छा मात्रै पुरा गर्न जान्छ।
हो,
जस पार्टनरको इच्छा पुरा गर्दा गर्दै आफू पनि चाहिँ रमाउनु सक्नु पऱ्यो कि, त्यति भयो भने चाहिँ कोही पनि दुःखी हुँदैनन्।
हो, त्यति भयो भने चाहिँ हो,
अदरवाइज एउटालाई खुसी बनाउने चक्करमा अर्को चाहिँ दुःखी भइरहेको हुन्छ कि है।
हो नि, त्यही त, हो।
एनिवे, एकदमै आज सबै कुराहरूको सेयर गर्ने मौका पाइयो। Thank you so much छिरिङजी, आइदिनु भयो आफ्नो कुराहरू र कति भडासहरू रहेछ है, जुन कुराहरू हामीलाई पनि थाहा थिएन, तपाईँले कुनै मिडियाबाजी पनि गर्नु भएन, तर हाम्रो सोमा आएर त्यो आफ्नो भडासहरूलाई निकालिदिनु भयो।
हजुर हजुर, हजुर, म गर्नु, हजुर,
अनि I hope यति कुरा निकालिसके पछाडि तपाईँको मन पनि अझ बढी हल्का भयो होला र जो जसलाई जे जे म्यासेज दिन खोज्नु भएको थियो सायद उहाँहरूले पनि त्यो म्यासेज पाउनुहुनेछ र आगामी दिनमा त्यस्ता दुर्घटनाहरू नदोहोरियोस् लाइफमा, हामी यही भन्न चाहन्छौँ।
हो, हजुर, हो, हजुर हजुर, हो, हस्, धन्यवाद।
Thank you so much. All right, आज हामीले कुराकानी गऱ्यौँ छिरिङ शेर्पाज्यूसँग र स्पेसल्ली आज मलाई पनि कति थाहा नभएका कुराहरू र तपाईँहरूको पनि कति क्युरोसिटी थियो होला कि मुभीबाट छिरिङ किन निस्किनु भयो, के के कुराहरू चाहिँ उहाँको लाइफमा घटेको रहेछ। हेर्दाखेरि चाहिँ वाउ, माउन्टेन समिट गरेको मान्छे, यत्रो वर्ल्ड रेकर्ड राखेको मान्छे होइन, थुप्रै कुराहरू गरिरहेको मान्छे, तर उहाँको पनि त कति धेरै दुःखहरू रहेछ, कति धेरै पीडाहरू रहेछ, जुन कुराहरू उहाँले भित्र बोकेर हिँडिरहनु भएको छ, जुन कुरा आज उहाँले हाम्रो कार्यक्रम मार्फत एक्सप्रेस गर्नुभएको छ र सम्बन्धित व्यक्तिहरूले यो कुराहरूको सुनवाई गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र आजको इन्टरभ्यू यहाँलाई कस्तो लाग्यो पक्कै पनि प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर डेफिनेटली तपाईँहरूले यसमा चाहिँ कमेन्ट राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञान टी प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, छिरिङ शेर्पाज्यू लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।